नमस्कार, यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी क्रोएसियाको ऐतिहासिक अनि आफ्नो पहिलो आधिकारिक यात्रा सम्पन्न गरी नयाँ दिल्ली फर्किनुहुँदैछ। वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, 2028-29 सम्म फिटनेस बजार 400 अर्ब डलरभन्दा अधिकको हुने अनुमान गरिएको छ। तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डीले आन्ध्र प्रदेश सरकारले प्रस्ताव गरेको गोदावरी वन कचरा लिंक परियोजना रोक्न सर्वोच्च अदालत जाने घोषणा गर्नुभएको छ। इजरायल अनि इरान बीचको संघर्षमा इरानका अधिकारीहरूले दावी गरे अनुसार इजरायली सेनाको 3 हमला अनि बमबारीमा हताहतको संख्या बढ़ेको छ। अनि हकी इण्डिया मास्टर कप 2025 को उद्घाटन हिज चेन्नईमा भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी क्रोएसियाको ऐतिहासिक अनि आफ्नो पहिलो आधिकारिक यात्रा सम्पन्न गरी नयाँ दिल्ली फर्कनुहुँदैछ। श्री मोदीले यस यात्रा अवधि धेरै उच्च स्तरीय बैठकहरू गर्नुभयो। यस यात्राले भारत क्रोएसिया सम्बन्धमा महत्वपूर्ण सुधार हुने अनि भावी रणनीतिक सहयोगका लागि आधारहरू तयार भएको छ। मध्य अनि दक्षिण पूर्व यूरोप देशको दिनभरिको यात्रा अवधि प्रधानमन्त्री मोदीले क्रोएसियाका प्रधानमन्त्री आन्द्रेज प्लेन्कोविचसित बास्की बोरामा प्रतिनिधि मण्डल स्तरको व्यापक वार्ता गर्नुभयो। दुवै नेताले संयुक्त प्रेस वक्तव्य जारी गर्नुहुँदै वैश्विक शान्ति, लोकतान्त्रिक मूल्य तथा व्यापार, प्रौद्योगिकी अनि संस्कृतिको क्षेत्रमा सहयोग बढ़ाउने प्रतिबद्धतामाथि जोड़ दिनुभयो। श्री मोदीले संघर्षको शान्तिपूर्ण समाधानमाथि जोरदार वकालत गर्नुहुँदै भन्नुभयो, युरोप होस् या एशिया, युद्धको मैदानमा समाधान हुँदैन। उहाँले भन्नुभयो, बातचीत अनि कूटनीतिलाई अघि बढ़ाउन एकमात्र व्यावहारिक मार्ग हो। उहाँले सबै देशहरूको सम्प्रभुता अनि क्षेत्रीय अखण्डतालाई सम्मान गर्दै भारतको निरन्तर अडानको पनि पुष्टि गर्नुभयो। प्रधानमन्त्रीले आतंकवादको निन्दा गर्नुहुँदै यसलाई मानवताको शत्रु रहेको बताउनुभयो। उहाँले 22 अप्रेलको दिन भएको पहलगाम आतंकी हमलापछि भारतप्रति एकजुटता अनि समर्थनका लागि क्रोएसियाका नेताहरू अनि जनतालाई हार्दिक धन्यवाद दिनुभयो।
हम सहमत हैं कि आतंकवाद मानवता का दुश्मन है, लोकतंत्र में विश्वास रखने वाली शक्तियों का विरोधी है। 22 अप्रैल को भारत में हुए आतंकी हमले पर संवेदनाओं के लिए हम प्रधानमंत्री जी और क्रोएशिया सरकार के हार्दिक आभारी हैं। ऐसे कठिन समय में हमारे मित्र देशों का साथ हमारे लिए बहुत मूल्यवान था।
दुवै नेताले द्विपक्षीय व्यापारलाई विस्तार गर्न, लचिलोपन अनि विश्वसनीय आपूर्ति श्रृंखला बनाउनमाथि सहमति व्यक्त गरे। प्रधानमन्त्री मोदीले फार्मास्युटिकल, कृषि, सूचना प्रौद्योगिकी, स्वच्छ अनि डिजिटल प्रौद्योगिकी, नवीनीकरण ऊर्जा अनि सेमिकण्डक्टर सहित कैयन क्षेत्रमा सहयोग बढ़ाउने घोषणा गर्नुभयो। भारत अनि क्रोएसियाले 4 सम्झौता ज्ञापन एमओयू हस्ताक्षर गरेको छ, जो क्रोएसियामा कुनै पनि भारतीय प्रधानमन्त्रीको पहिलो यात्राको अवधि द्विपक्षीय सम्बन्धमा महत्वपूर्ण कदम हो। यात्रा अवधि प्रधानमन्त्री मोदीले क्रोएसियाका राष्ट्रपति जोरान मिलानोविचसित पनि बैठक गर्नुभयो। उत्तरी इजरायलले निकालेको 110 भारतीय विद्यार्थीहरूलाई लिएर एक विमान आज बिहान नयाँ दिल्ली आइपुगेको छ। इरान अनि इजरायल बीच चलिरहेको संघर्षका कारण बिग्रिन्दो स्थितिलाई ध्यानमा राख्दै भारतले इजरायलबाट आफ्नो नागरिकहरूलाई निकाल्नका लागि अपरेशन सिन्धु शुरू गरेको छ। पहिलो कदम अन्तर्गत 13 स्थित भारतीय दूतावासले 17 जूनमा उत्तरी इरानबाट 110 भारतीय विद्यार्थीहरूलाई निकालेको छ अनि उनीहरूलाई सुरक्षित आर्मेनिया पुर्याउन मदत गरेको छ। विदेश मन्त्रालयको बयानमा भनिएको छ, भारत सरकार सुचारू निकासी प्रक्रियाका लागि इरान अनि आर्मेनियाको सरकारप्रति आभारी छ। आकाशवाणी समाचारसितको बातचीतमा तेहरानमा एमबीबीएस पढ़ाई गरिरहेका भारतीय छात्र अमान नजरले इरानमा सुरक्षा चुनौतीहरूबीच सुरक्षित निकालिएकोमा खुशी व्यक्त गरेका छन्।
We are very thankful and very glad to be in India. They helped us a lot. They played a very huge role in protecting us and keeping us safe.
वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, 2028-29 सम्म फिटनेस बजार 400 अर्ब डलरभन्दा अधिकको हुने अनुमान गरिएको छ। उहाँले आशा जताउनुभयो, आउने वर्षहरूमा देशका फिटनेस क्रान्ति आउनेछ। हिजो नयाँ दिल्लीमा डिजिटल भुक्तान पुरस्कार 2025 समारोहलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्रीले भन्नुभयो, भारतीय फिटनेस नवाचारमा जुन क्षमता छ त्यसले उदयमान अनि विकसित अर्थव्यवस्थालाई लाभ मिल्नेछ। कार्यक्रम अवधि वित्त मन्त्रीले भारतमा डिजिटल भुक्तानमा उत्कृष्ट प्रदर्शनका डिजिटल भुक्तान पुरस्कार पनि प्रदान गर्नुभयो। पंजाब नेशनल ब्यांकले सार्वजनिक क्षेत्रको ब्यांक श्रेणीमा पहिलो पुरस्कार जित्यो। यसपछि ब्यांक अफ बड़ौदा अनि युको ब्यांकको स्थान रह्यो।
सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले हिज नयाँ दिल्लीमा सड़क दुर्घटना पीड़ितहरूको निशुल्क उपचारको राष्ट्रव्यापी योजनाको कार्यान्वयन सम्बन्धित उच्च स्तरीय बैठक गर्नुभयो। उहाँले देशभर बढ़दो सड़क दुर्घटनालाई रोक्न तत्काल आवश्यक रहेकोमा जोड़ दिनुभयो। श्री गडकरीले भन्नुभयो, सड़क दुर्घटनालाई रोक्न केन्द्र सरकारको प्राथमिकता हो। सरकारले 2030 सम्ममा सड़क दुर्घटनालाई 50% घटाउने लक्ष्य राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। 11औं अन्तर्राष्ट्रिय योग दिवस 21 जूनमा विश्वभर मनाइँदैछ। आकाशवाणी समाचारले तपाईहरूका लागि प्राचीन भारतीय परम्परादेखि विश्वव्यापी आन्दोलनसम्म योगको विकास बारेमा एक विशेष फिचर लिएर आएको छ।
योग का इतिहास भारत की प्राचीन सभ्यता में गहराई से निहित है। यह सिंधु सरस्वती घाटी संस्कृति के आरंभ में एक आध्यात्मिक अभ्यास के रूप में शुरू हुआ और धीरे धीरे आत्म साक्षात्कार की दिशा में एक अनुशासित मार्ग के रूप में विकसित हुआ। कई वर्षों तक विद्वानों का मानना था कि योग की उत्पत्ति बौद्ध धर्म के उदय के दौरान लगभग 500 ईसा पूर्व हुई थी। हालांकि सिंधु सरस्वती घाटी सभ्यता से प्राप्त पुरातात्विक खोजों से पता चलता है कि योग बहुत पुराना है। समय के साथ यह अभ्यास एक समृद्ध अनुशासन के रूप में विकसित हुआ। यह वेदों, उपनिषदों और बाद में पतंजलि के योग सूत्रों में प्रवाहित हुआ। महाभारत के योग के गहरे संदर्भों से लेकर स्वामी विवेकानंद और BKS Iyengar जैसे महान गुरुओं द्वारा 19वीं और 20वीं सदी के पुनरुद्धार तक योग एक प्राचीन परंपरा से एक सार्वभौमिक अनुशासन में बदल गया। वर्ष 2014 में प्रधानमंत्री नरेंद्र मोदी ने संयुक्त राष्ट्र महासभा को संबोधित करते हुए 21 जून को अंतर्राष्ट्रीय योग दिवस के रूप में प्रस्तावित किया था। इस प्रस्ताव को भारी समर्थन के साथ अपनाया गया। तब से दुनिया भर में 21 जून को अंतर्राष्ट्रीय योग दिवस के रूप में मनाया जाता है। इस सप्ताह हम 11वां अंतर्राष्ट्रीय योग दिवस मना रहे हैं। इस वर्ष की थीम है एक पृथ्वी एक स्वास्थ्य के लिए योग, जो एकता और कल्याण का संदेश देती है। योग किसी भी व्यक्ति को धर्म, जाति या राष्ट्रीयता के भेदभाव के बिना स्वस्थ, संतुलित और सार्थक जीवन जीने का मार्ग प्रदान करता है। विष्णु की रिपोर्ट के साथ समाचार कक्ष से जया भारती।
तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डीले आन्ध्र प्रदेश सरकारले प्रस्ताव गरेको गोदावरी बनकाचरल्ला लिंक परियोजना रोक्न सर्वोच्च अदालत जाने घोषणा गर्नुभएको छ। यस परियोजनामा गोदावरी नदीको पानी पोलावरमबाट कृष्ण बेसिनमा मोड्ने प्रणाली प्रस्ताव गरिएको छ। सर्वदलीय सांसदहरूको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै मुख्यमन्त्रीले राज्य सरकारले कानूनी लड़ाईका लागि विज्ञहरू नियुक्त गर्ने बताउनुभयो। उहाँले सरकारले तेलंगानाको हितको रक्षा गर्न हरसम्भव प्रयास गर्ने बताउनुभयो। उहाँले गोदावरी बनकाचरल्ला परियोजनाको विरूद्धमा राज्य विधानसभा प्रस्ताव गरिएको केन्द्रमा पठाइने र यो लड़ाई सबै दलहरूसँग एकबद्धता भएर लड्ने बताउनुभयो। प्रसिद्ध वातावरणीयविद, वनजन्तु विज्ञ तथा पद्मश्री मारुति चितपल्लीको 93 वर्षको उमेरमा महाराष्ट्रको सोलापुरमा उमेरसँग सम्बन्धित रोगका कारण निधन भयो। उहाँलाई अरण्य ऋषि पनि भनिन्थ्यो। उहाँले आफ्नो जीवन वन, जनजन्तु र साहित्य रक्षणमा समर्पित गर्नुभयो। चित्तपल्लीलाई यस वर्ष अप्रेल 30मा राष्ट्रपतिले पद्मश्री प्रदान गर्नुभएको थियो। चित्तपल्लीले वन विभागमा आफ्नो 36 वर्षको सेवा अवधि अनुसन्धान र दस्तावेजीकरणका लागि देशभरिका 5 लाख किलोमिटर भन्दा बढ़ी यात्रा गर्नुभयो। इजरायल अनि इरान बीचको संघर्ष। इरानका अधिकारीहरूले दावी गरे अनुसार इजरायलका सेनाको 3 हमला अनि बमबारीमा हताहतको संख्या बढ़ेको छ। इरानको सरकारी समाचार एजेन्सी अनुसार इजरायलले इरानको राष्ट्रिय पुलिस मुख्यालयलाई निशाना बनायो, जसमा धेरै मानिसहरू घाइते भएका छन्। अर्कोतर्फ इजरायलका रक्षा मन्त्री इजरायल कटजले दावी गरे अनुसार इजरायलको सार्वजनिक सुरक्षाको मुख्यालय नष्ट गरिएको छ। इरानले इजरायल हमलाको कड़ा जवाब दिएको छ। संघर्ष शुरू भए यता इजरायलले इरानमाथि 400 भन्दा अधिक ब्यालिस्टिक मिसाइल अनि लगभग 1000 ड्रोन हमला गरेको छ। हकी इण्डिया मास्टर कप 2025 को उद्घाटन हिजो चेन्नईमा भयो। पहिला महिला वर्गमा हकी कर्नाटकको केरल हकीलाई 7-0ले पराजित गर्यो। हकी हिमाचलद्वारा म्याच छोडेपछि हकी महाराष्ट्रलाई 5-0ले जीत प्राप्त भयो। पुरूष वर्गमा हकी पंजाबले पुडुचेरी हकीलाई 3-2ले हरायो, जबकि तामिलनाडुको हकी युनिटले केरल हकी माथि 8-0ले जीत दर्ता गर्यो। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले क्रोएसियाको ऐतिहासिक अनि आफ्नो पहिलो आधिकारिक यात्रा सम्पन्न गरी नयाँ दिल्ली फर्किनुहुँदैछ। वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, 2028-29 सम्म फिटनेस बजार 400 अर्ब डलर भन्दा अधिकको हुने अनुमान गरिएको छ। तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डीले आन्ध्र प्रदेश सरकारले प्रस्ताव गरेको गोदावरी वन काचरला लिंक परियोजना रोक्न सर्वोच्च अदालत जाने घोषणा गर्नुभएको छ। इजरायल अनि इरान बीचको संघर्षमा इरानका अधिकारीहरूले दावी गरे अनुसार इजरायली सेनाको तीन हमला अनि बमबारीमा हताहतको संख्या बढ़ेको छ। हकी इण्डिया मास्टर कप 2025 को उद्घाटन हिजो चेन्नईमा भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ 9 बजी पुनः उपस्थित हुनेछौं।